जय श्रीराम। हामी फलदीपिका नामक ग्रन्थमा आधारित रहेर विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। यो हिन्दीमा छापेको पुस्तक भए तापनि हामी यसलाई तपाईँहरूको लागि सजिलो होस् भन्नका लागि हामीले आफ्नै भाषामा यहाँ दिएका सम्पूर्ण हरेक लाइनलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईँलाई भनिरहेका छौँ। हामी आज दोस्रो अध्याय ग्रह भेदमा सकेर हामी राशिको बारेमा कुरा गऱ्यौँ, भावको बारेमा कुरा गऱ्यौँ, यसै गरी ग्रहको बारेमा कुरा गऱ्यौँ। एउटा ज्योतिषको लागि बेसिक कुराहरू हामीले चर्चा गरिसकेका छौँ। हामी अलि एडभान्स लेभलतर्फ जाँदैछौँ। अब वर्ग विभागको बारेमा कुरा गरेको छ। वर्ग विभाग, अब वर्गको बारेमा यो अध्यायमा कुन कुन कुराहरू दिएको छ हामीले चाहिँ यहाँ हेरौँ। अनि यहाँनिर पहिलो लाइनमा भन्यौँ, हामी चाहिँ पहिलो अध्यायमा फरक फरक भावहरूको बारेमा चर्चा गऱ्यौँ, दोस्रो अध्यायमा ग्रहको बारेमा चर्चा गऱ्यौँ, अब तेस्रो अध्यायमा वर्गको बारेमा हामीले परिचय दिन गइरहेका छौँ। वर्गको अर्थ हुन्छ हिस्सा, भनेको कुन कुन भाग कति भाग लाग्यो त भन्ने कुराहरू हुन्छ। जस्तै नवांश भनेको के हो, एउटा राशिलाई 9 भाग लगाउनु, यस्तै नै हरेक भाग अनुसार हुन्छ। होरा कुण्डली 30 अंशको एउटा राशि हुन्छ भने चाहिँ होरालाई हामी दुई भागमा लाग्यो, डे टू चार्ट भनेर भन्छौँ। एक भागको मान 15 डिग्री भएको जस्तै वर्गको अर्थ हुन्छ भाग। अनि सम्पूर्ण राशिलाई एउटा मान्यो भने त्यसको दुई भागमा बाँड्यो भने चाहिँ यहाँनिर होरा हुन्छ भनेर भन्यो। अनि यदि राशिको 3 बराबर हिस्सामा बाँड्यो भने त्यसको हरेक भागलाई हामी द्रेष्काण भनेर भन्छौँ। यदि 5 भाग लगायौँ, 7 भाग लगायौँ, 10 भाग लगायौँ, 12 भाग लगायौँ, 16 भाग लगायौँ, 60 भाग लगायौँ भने त्यसलाई हामी फरक फरक वर्गमा विभाजन गर्न सक्छौँ। जस्तै लग्न कुण्डली त एउटा भइहाल्यो, जस्तै हामी त्यसलाई एक भाग भन्यौँ, त्यसलाई कुनै पनि भाग लाउनु पर्दैन भनेपछि त्यसको 30 अंश हुने भयो। त्यो 30 अंशलाई हामीले दुई भागमा लगायौँ, 30 भाग दुई गर्दाखेरि 15 हुन्छ। 15 अंशको एउटा के हुन्छ, होरा हुन्छ। अनि त्यही 30 भागलाई हामी 3 भागमा बराबर बाँड्यौँ भने चाहिँ एउटा भागमा कति बठा पर्यो, 10 बठा पर्यो। त्यो 10 10 बठालाई हामी द्रेष्काण भन्छौँ भने चाहिँ तेस्रो भागलाई हामी द्रेष्काण भन्ने रहेछौँ। 5 भागलाई चाहिँ हामीले त्रिशांश भनेर भन्छौँ। अनि यसै सप्तमांश भनेको राशिलाई हामी 7 भाग लगायौँ भनेपछि त्यसको सप्तमांश हुने भयो। 9 भाग लगायौँ भने चाहिँ त्यसको के हुनुभयो त, नवमांश हुने भयो। भनेपछि 3 डिग्री 20 मिनटसम्मको एउटा नवमांश हुन्छ। हामी चाहिँ यसलाई 3 अंश 20 कला पनि भन्न सक्छौँ। त्यही 30 अंशलाई हामी 10 भागमा लगायौँ भनेपछि त्यो दशमांश हुन्छ। त्यसको 3 अंश एउटा दशमांशको भयो। यिनको प्रयोग के हुन्छ, यसलाई कसरी हेर्ने कुराहरू चाहिँ पछि आउँछन्। अहिले चाहिँ हामी यसको बेसिक कन्सेप्टहरू हामी यहाँ बुझ्न गइरहेका छौँ। अनि यसै गरी त्यो 30 अंशलाई हामी 12 भागमा लगायौँ भनेपछि त्यसलाई हामी द्वादशांश भनेर भन्छौँ। त्यसको चाहिँ एउटा द्वादशांशको मान हुन्छ 2 डिग्री 30 मिनट। त्यसै गरी 16 भागमा लगायो भने षोडशांश हुन्छ। त्यसको चाहिँ 1 अंश 16 कला 52 विकलाको एउटा हुन्छ भने चाहिँ 60 भागमा लगायौँ भने चाहिँ एउटाको 30 कला हुने भयो। जुन 60 भागमा लगायो भने चाहिँ त्यसलाई हामी षष्ट्यांश भनेर भन्छौँ। त्यसै गरी जुन हामीले राशिको बारेमा, होराको बारेमा, द्रेष्काणको बारेमा, नवांशको बारेमा, द्वादशांशको बारेमा अनि त्रिशांशको बारेमा कुरा गऱ्यौँ भने त्यसलाई हामी षड्वर्ग भनेर भन्छौँ। किनभने यहाँनिर 6वटा वर्ग छन्। षड भनेको 6, वर्ग भनेको भाग भने चाहिँ राशि एउटा, होरा दुईवटा, द्रेष्काण तिनवटा, अनि त्यहाँ नवांश चारवटा, द्वादशांश पाँचवटा र त्रिशांश के हुन्छ त 6वटा हुन्छन् भने चाहिँ यसलाई हामी षड्वर्ग भनेर भन्यौँ। त्यसपछि अब यसलाई षड्वर्गमा हामीले सप्तमांश पनि जोड्यो भने चाहिँ के हुन्छ, सप्तवर्ग हुन्छ। अब यदि माथि दिएका 10वटाको बारेमा हामीले विचार गर्न लाग्यो भने चाहिँ त्यसलाई हामीले 10 वर्गको बारेमा कुरा गर्न सक्छौँ। त्यसपछि अब तल टेबल दिएको छ, टेबलमा चाहिँ 10वटाकै बारेमा यहाँनिर दिएको छ, एउटामा कति कला कति विकला हुन्छन् भन्ने कुराहरू यहाँनिर दिएको छ। अब होरा चक्रको बारेमा कुरा गर्यो, होरा चाहिँ दुईवटा हुन्छन् हैन। जस्तै यो होराको बारेमा हामीले कुरा गर्दाखेरि त सम र विषम राशितर्फ हामीले अगाडि बढ्न सक्छौँ। यसलाई हामीले यसो हेर्दाखेरि
पहिले सुरुमा त होरा हामीले बुझौँ D2 chart हो भने चाहिँ एउटा राशिलाई यसले दुई भाग लगाएपछि एउटा राशिको मान या भनौँ एउटा होराको मान 15 डिग्री आउँछ। अब 15 डिग्रीको एउटा होरा हुन्छ भने चाहिँ हामीसँग जम्मा जम्मी कतिवटा होरा हुने भयो त? दुईवटा होरा हुने भयो, 30 डिग्री। यिनी दुईवटामा एउटा चन्द्रमाको होरा, अर्को सूर्यको होरा। कि चाहिँ ग्रहहरू 4 अङ्कमा गएर बस्छन् कि चाहिँ 5 नम्बरको राशिमा गएर बस्छन्। यिनी दुईवटा मात्रै हुन्छ कन्डिसन, कि 4मा हुन्छ कि चाहिँ 5मा हुन्छ। अब कुन ग्रहहरू 4मा बस्ने कुन ग्रहहरू 5मा बस्ने हामीले दुईवटा तरिकाले भर्न सक्छौँ। एउटा चाहिँ यसलाई दुईवटा मात्रै भाग लगाएर यहाँ कि 4 हुन्छ कि 5 हुन्छ कि चाहिँ यहाँ 5 हुन्छ कि 4 हुन्छ। यो बाहेक हामीले अर्को पनि कुण्डली बनाउन सक्छौँ। त्यो चाहिँ अलि त्यति धेरै प्रयोगमा आउँदैन, तर हामीले सामान्य रूपमा पढिरहेका मान्छेले चाहिँ यो पनि गराउन सक्छौँ। जस्तै यहाँनिर कि 4 आउँछ कि चाहिँ 5 आउँछ भन्यौँ। यदि यहाँ 4 आयो भने यहाँ 5 लेख्ने, यदि यहाँ 5 आयो भने यहाँ 4 लेख्ने, अन्य कुराहरू त्यो यथावत हुन्छ। अनि त्यो ग्रहहरू 4मा परेकालाई 4मा लेख्ने, 5मा परेकालाई 5मा लेख्ने। यो कहाँबाट आउँछन् कसरी आउँछन् अबको पालामा हामी त्यो कुराहरू हेर्न गइरहेका छौँ। हामीलाई चाहिँ खासमा यस्तोवाला चाहिँ अलि बढी रूपमा प्रयोग हुन्छ। अब यो सबै कुरालाई चाहिँ हामीले दुईवटा तरिकाले हेर्न सक्छौँ। एउटा विषम राशि, अर्को समराशि, हैन। त्यो दिन हामीले चाहिँ अड र इभन भन्छौँ नि, अड इभन त्यही हो। यहाँमा हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 यो 1 2 लेखेको के हो त भन्दाखेरि यो चाहिँ राशि हो है। हामीले चाहिँ कुण्डलीमा राशिका नामहरू हुँदैन, त्यहाँ चाहिँ अङ्कहरू हुन्छ। यस्तै अङ्कले गर्दाखेरि चाहिँ हामी थाहा पाउने हो। अब त्यसै गरी अब कुनै पनि ग्रहहरू यदि विषम राशिमा छन्, सम राशिमा छन् भनेपछि यिनलाई कसरी कसरी लेख्ने त? यदि तपाईँको चाहिँ यहाँनिर लेख्छु म, विषम राशिमा ग्रहहरू छन्, यो यिनी जुनसुकैमा पनि विषम राशिमा ग्रहहरू छन् र 0 डिग्रीदेखि लिएर 15 डिग्रीको बिचमा छन् भने चाहिँ यिनीहरू चाहिँ तपाईँको सूर्यको होरामा जान्छन्। अब यसै गरी यही नै यदि 15 डिग्रीदेखि लिएर 30 डिग्रीको बिचमा छन् भने चाहिँ यिनीहरू चाहिँ कर्कट राशिमा यानि कि चन्द्रमाको होरामा जान्छन्। याद राख्नुहोस्, यिनी चाहिँ तपाईँको विषम राशिमा हुनु पर्यो। अनि 0 देखि 15 को बिचमा छन् भनेदेखि चाहिँ सिंहकोमा, 15 देखि 30 कोमा छन् भनेदेखि चाहिँ कर्कटमा। अब समराशिमा यदि 0 देखि लिएर 15 अंशकोमा छन् भने चाहिँ यिनीहरू तपाईँको कर्कटमा आउने भए। अनि 15 देखि लिएर 30 अंशकोमा छन् भनेदेखि चाहिँ यिनीहरू चाहिँ सिंहकोमा आउने भए। यति मेन कन्सेप्ट यही हो। अब चाहिँ हामी यसलाई व्यावहारिक रूपमा हेर्छौँ है त। यो त हामीले यस्तो हुन्छ भन्ने थाहा पायौँ। अब यसलाई चाहिँ हामीले व्यावहारिक रूपमा कसरी प्रयोग गर्ने त भन्ने कुरालाई म अब यहाँनिर चाहिँ एउटा कुण्डली बनाउँछु र कुण्डलीको बारेमा त्यसका अंशहरूसहित लेख्छु। यो चाहिँ हाम्रो एउटा काल्पनिक रूपमा कुण्डली भन्यो। अब यो कुण्डलीलाई भर्ने कसरी त भन्दाखेरि चाहिँ पहिले सुरुमा हामी लग्नलाई हेर्नु पर्यो। लग्न कुन राशिको छ त? विषम राशिको छ हैन। अब त्यो विषम राशिको चाहिँ कति अंशको छ त भन्दाखेरि चाहिँ हामी 16 अंशको छ भने चाहिँ विषम राशिमा 16 अंशदेखि गयो भने कहाँ आउने भयो? कर्कटमा आउने भयो। भने चाहिँ हामीले सुरुमा चाहिँ यसलाई चन्द्रमाको होरा लेख्न सक्छौँ हैन। अब चाहिँ यो चन्द्रमाको होराबाट सुरु भयो। अब हामीले चाहिँ यसमा ग्रहहरू भर्दाखेरि पहिले सुरुमा सूर्यबाट भरौँ। सूर्य कुन राशिमा छ? सूर्य हेर्दाखेरि यहाँ चाहिँ मेष राशिमा छ। मेष राशि भनेको विषम राशि हो। विषम राशिमा कति अंशको छ त भन्दाखेरि चाहिँ 10 अंशको छ भने चाहिँ विषम राशिमा 10 को कहाँ पर्यो त?
5मा पऱ्यो भने चाहिँ यसलाई लगेर 5मा लगेर सूर्यलाई लेखिदिने। यसै गरी अब चन्द्रमालाई हेरौँ। चन्द्रमा वृष राशिमा छ। वृष भनेको चाहिँ समराशि हो। समराशिमा कति अंशको छ त? 20 अंशको छ। भने चाहिँ समराशिमा 20 को कट्यो भनेदेखि चाहिँ कहाँ पर्छ त? यहाँनिर त हामीले सिंहकोमा पर्छ भनेपछि सिंहकोमा चन्द्रमालाई लेख्यौँ। यसै गरी अब मङ्गल हेर्दाखेरि मङ्गल कुन राशिमा छ त? मकरमा छन्। मकर भनेको कुन हो? समराशि हुन्। मकर राशिमा बसिसकेपछि अंश कति छ? 2 को छ। अनि समराशिमा 2 को पऱ्यो भने चाहिँ कहाँ लेख्ने त? 4मा लेख्ने। भने चाहिँ मङ्गललाई यहाँमा लगेर हामीले 4मा लेखेर मङ्गललाई राखिदियौँ। यसै गरी अब बुध आयो। अब यो बुध चाहिँ कुन राशिमा छ त? मीन राशिमा छ। भने चाहिँ मीन कुन राशि हो? समराशि हो। समराशिमा बुधको डिग्री 3 डिग्री छ भने समराशिमा 3 डिग्री भनेपछि यो कहाँ पऱ्यो त? 4मा पऱ्यो भने चाहिँ 4मा लगेर बुधलाई लेखिदिने। अब यो चाहिँ बृहस्पतिको पाला आयो। बृहस्पति चाहिँ तपाईँको कर्कट राशिमा छन् भने चाहिँ समराशिमा परे। अब 15 डिग्री छन्, 15 डिग्री कटेर 6मा पुगिसकेका छन् भने चाहिँ समराशिमा भएकोलाई चाहिँ हामीले यहाँनिर 5मा लगेर राखिदिउँ भने चाहिँ 5मा बृहस्पतिलाई लगेर राखिदिउँ। अब शुक्र कुन राशिमा छ? मीन राशिमा छ। मीन राशिमा भएको शुक्रलाई हामीले यसको अंश हेर्दाखेरि 25 को छ भने चाहिँ समराशिमा 25 भने चाहिँ समराशिमा 25 कहाँ पऱ्यो त? यसमा पऱ्यो भने चाहिँ 5 लगमा लगेर शुक्र लगेर राखिदिउँ हैन। अब यसै गरी शुक्र पनि पऱ्यो। अब शनिको पाला आयो। शनि हेर्दाखेरि तपाईँको शनि कुन राशिमा छ भने चाहिँ विषम राशिमा छन् हैन। विषम राशिमा कति अंशमा छन् त भन्दाखेरि त 3 अंशको छ भने चाहिँ विषम राशिमा 3 को भन्दाखेरि कहाँ पऱ्यो त? सीमामा पऱ्यो भने चाहिँ सीमामा लगेर शनि नै लेखिदिने। अब राहु कुन राशिमा छन्? राहु छ विषम राशिमा भनेपछि विषम राशिकोमा हेर्नु पर्यो। विषम राशिको चाहिँ कति अंशको छन् त भन्दाखेरि चाहिँ राहु 6 अंशको छन् भने चाहिँ यहाँ विषम राशिमा 6 अंशको पर्यो भन्दाखेरि चाहिँ 5मा राहुलाई लेखिदिनु पर्यो। त्यसपछि चाहिँ हाम्रो आयो पालो केतुको। अब यो चाहिँ कुन राशिमा छ? विषम राशिमा छन् भने चाहिँ विषम राशिमै परे अनि 6 अंशको छ भने चाहिँ विषम राशिको 6 अंश कहाँ पर्यो त? 5मा पर्यो भने चाहिँ यसलाई पनि यहाँ केतु लेखिदिने। यसरी हाम्रो 1 2 3 4 5 6 7 8 9 यसरी चाहिँ हाम्रो होरा कुण्डली सकिन्छ। यहाँनिर केही तपाईँलाई कन्फ्युजन लाग्यो भने तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ। अझ स्पष्टको लागि चाहिँ तपाईँले यहाँनिर होरा चक्र पनि हेर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँलाई कुराहरू क्लियर हुन्छ। भोलि द्रेष्काण कुण्डली बनाउन सिक्छौँ। यसै गरी सप्तमांश कुण्डली अनि नवांश कुण्डली, दशमांश कुण्डली सबै चाहिँ हामीले बनाउन सिक्छौँ।